नमस्ते तथा स्वागत गर्न चाहन्छु म अम्बिका खनाल, अम्बिका's क्लासरुममा। आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको इकाइ 8 मा रहेको सूचनाको हक भन्ने पाठमा छलफल गर्न गइरहेका छौँ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला र तपाईहरुलाई राम्रो लागेको खण्डमा लाइक, सब्स्क्राइब तथा सेयर गर्न पनि नबिर्सनुहोला। आजको हाम्रो विषयवस्तु रहेको छ सूचनाको हक र यसको कार्यान्वयन। सूचना भनेको के हो? सबैभन्दा पहिले जान्नुपर्ने चाहिँ हामीले सूचना भनेको के हो त्यो विषयमा बुझौँ है त। सूचना भनेको सर्वसाधारण नागरिकले थाहा पाउने गरी दिइने जानकारीमूलक सन्देश हो। सूचना भनेको सर्वसाधारण नागरिकले थाहा पाउने गरी दिने जानकारीमूलक सन्देशलाई सूचना भनिन्छ। नेपालको संविधानमा मौलिक हक अन्तर्गत धारा 27 मा सूचनाको हकलाई व्यवस्थित गरिएको छ। सरकारी तथा गैर सरकारी कार्यालयहरूमा काम के कसरी भइरहेका छन् भनेर बुझ्न चाहने नागरिकको अधिकारलाई सूचनाको हक भनिन्छ है। सूचनाको हक भन्दैमा जोसुकै व्यक्तिको पनि पर्सनल लाइफमा गएर तेरो सूचनाले बिहान के खान्छस्, बेलुका के खान्छस्, दिउँसो के गर्छस् आदि इत्यादि व्यक्तिगत जीवनमा गएर सूचना लिनुलाई हामीले सूचना भनिँदैन। वास्तवमा सूचना भनेको के हो त भन्दा सार्वजनिक निकायबाट, मैले स्ट्रेस गर्दैछु है, सार्वजनिक निकायबाट सम्पादन हुने काम कारबाहीहरूको अवस्था कस्तो छ, त्यसको पारदर्शिता कस्तो छ, आर्थिक पारदर्शिता कस्तो छ, हैन, नियमहरू पालना गरिएको छ कि छैन, हैन, त्यस्ता विषयवस्तुहरू सबै सार्वजनिक निकायहरूले चाहिँ चुस्त दुरुस्त राख्नुपर्छ र नागरिकहरूले थाहा पाउने गरी राख्नुपर्छ। र कुनै नागरिकहरू आएर यो सम्बन्धी मलाई सूचना चाहियो भनेको खण्डमा दिनुपर्छ। त्यसैलाई भन्छ सूचनाको हक है। म फेरि भन्छु है, सरकारी तथा गैर सरकारी काम कार्यालयहरूमा सरकारी तथा, त्यो भन्दैमा के सरकारीको मात्रै हुन्छ त भनेर होइन, सार्वजनिक पनि भनेका छौँ। सरकारी तथा गैर सरकारी कार्यालयहरूबाट कस्ता काम कसरी कति अवधिमा कति शुल्क लिएर गरिएको छ त्यो सबैको जानकारी चाहिँ ती सरकारी तथा गैर सरकारी कार्यालयहरूले नागरिकलाई प्रदान गर्नुपर्ने हुन्छ मागेको खण्डमा, र नमागेको खण्डमा पनि सूचना पाटी, नागरिक बडापत्रको थ्रु चाहिँ जानकारीहरू दिनुपर्छ। अब यहाँ नागरिक बडापत्र भनेको के होला भन्ने कुरा आउन सक्छ, एकैछिन पर्खनुहोस् है, यस विषयमा पनि हामी कुरा गर्छौँ। अहिले मात्रै हामी सूचनाको बारेमा मात्रै कुरा गरिरहेछौँ है। व्यक्तिलाई आफ्नो अध्ययन अनुसन्धानको क्रममा पनि यस्ता सूचना तथा तथ्याङ्कहरू आवश्यक पर्न सक्छ। प्रत्येक नागरिकलाई सार्वजनिक सरोकारवाला विषयको, प्रत्येक नागरिकलाई सार्वजनिक सरोकारवाला विषयको है, सबै खालको सूचना भनेको होइन, सार्वजनिक, मेरो हित हुने, अर्काको हित हुने, समाजलाई हित गर्ने होइन, राष्ट्रलाई हित गर्ने, राष्ट्रको पक्षमा खोलिएका कार्यालय, राष्ट्रको लागि विकास गर्नका लागि खोलिएका सरकारी तथा संस्थागत कार्यालयहरूमा कामहरू कसरी भइरहेको छ, त्यहाँ भ्रष्टाचार छ कि छैन, पारदर्शिता छ कि छैन, जवाफदेहिता छ कि छैन, हैन, यी सबै विषयहरूमा नियमसङ्गत भएको छ कि छैन भनेर हरेक नागरिकलाई त्यो सूचना लिने, त्यो जानकारी लिने अधिकार रहन्छ। हो, त्यसैलाई भन्छौँ हामी, के भन्छौँ त भन्दा सूचनाको हक भनेर भन्छौँ है। अब सार्वजनिक सरोकारवाला विषय, सार्वजनिक सरोकार अन्तर्गतका निकाय भन्नेलाई के बुझिन्छ त? त्यसमा अझै डिपली म जान्छु। सार्वजनिक सरोकार अन्तर्गतका निकायहरू के के हुन्छन्, कस्ता कस्ता निकायमा गएर हामीले सूचना ल्याउँ भनेर माग्न सकिन्छ के, त्यो कुरा हेरौँ है त। सार्वजनिक सरोकार अन्तर्गतका निकायहरू भन्नाले के बुझिन्छ सुन्नुहोस् है त। अब कहाँ कहाँका सूचना चाहिँ हामीले माग्न पाइँदो रहेछ भनेर के, संविधान अन्तर्गतका सबै निकाय तथा सरकारी कार्यालयहरू, सरकारी स्वामित्वमा भएका सबै निकाय तथा बैंकहरू, कानुन अनुसार सञ्चालित सङ्घ संस्था, सङ्गठन तथा समितिहरू, स्कुल, कलेज, अस्पताल, पुस्तकालय, सङ्ग्रहालय, बाटो, पुल, धार्मिक स्थल, सिँचाइ, खानेपानी, विद्युत, टोल सुधार समिति आदि विकास निर्माणसँग सम्बन्धित समिति तथा जनतासँग सरोकार राख्ने क्षेत्रहरू र सहकारी समूह तथा गुठीहरू।
यिनी सार्वजनिक सरोकार अन्तर्गतका निकायहरू हुन्। यहाँ गइसकेपछि हामीलाई चाहिएको सूचनाहरू हामीले माग्न पाउँछौँ र उनीहरूले दिनुपर्छ, यो उनीहरूको कर्तव्य है। यी सबै मैले जे जे सङ्घ संस्थाहरूको नाम भने नि, यिनीहरू सार्वजनिक निकायको बारेमा जानकारी राख्न पाउने अधिकार नै सूचनाको अधिकार हो, सूचनाको हक हो। यस्ता सार्वजनिक निकायको बारेमा कस्ता सूचना पाउन सकिन्छ त उसो भए कस्ता खालका सूचनाहरू लिन सक्छौँ त हामीले, है? कस्तो खालको सूचना लिन सक्छौँ? ल सुन्नुहोस् है त। सार्वजनिक क्षेत्रको निर्माण भइरहेका ठाउँमा अवलोकन गर्न, त्यहाँ भइरहेको कार्यबारे चासो राख्न र सम्बन्धित व्यक्तिलाई सोधखोज गर्न, के भइरहेको छ, कसरी भइरहेको छ भनेर। सार्वजनिक निकायको सूचना तथा तथ्याङ्कबारे लिखित वा प्रिन्ट मार्फत जानकारी प्राप्त गर्न, सार्वजनिक क्षेत्रका उद्देश्य, भइरहेका काम र भावी योजनाको विवरण लिन, आम्दानी, खर्च तथा वार्षिक प्रतिवेदन प्राप्त गर्न, विद्युतीय उपकरणमा राखिएका सूचनालाई print paper, pen drive, audio तथा भिडियो टेप आदि मार्फत प्राप्त गर्न। यिनीहरू यस्ता खालका सूचनाहरू हामीले पाउन सकिन्छ है, लिन पाइन्छ, पाउन सकिन्छ होइन, लिन पाइन्छ यदि इच्छा राखेको खण्डमा। अब अघि मैले भनेको थिएँ नि नागरिक बडापत्र। अब सूचनाको हक कार्यान्वयनमा चाहिँ नागरिक बडापत्र भनेको के हो, यसबाट कसरी सूचनाको हक कार्यान्वयन हुन्छ भन्ने बारेमा बुझौँ है त। नागरिक बडापत्र भनेको सार्वजनिक सेवा वितरण गर्ने निकायले प्रदान गर्ने सेवाको प्रकृति, प्रक्रिया, समय, लागत, स्थान, सेवा दिने अधिकारी र क्षतिपूर्ति सहितको जानकारीको सम्पूर्ण विवरण र सेवाको प्रतिबद्धता नै नागरिक बडापत्र हो। यसलाई सार्वजनिक सेवा बडापत्र पनि भनिन्छ। भन्नुको मतलब तपाईहरूले कुनै कार्यालयमा, सार्वजनिक सरकारी कार्यालयहरूमा जानुभयो भने त्यहाँ सरकारी कार्यालयको ठ्याक्क अगाडिपट्टि गेटभन्दा भित्रपट्टि सबैले देख्ने गरी एउटा यत्रो ठुलो बोर्ड राखिएको हुन्छ। त्यो बोर्डमा त्यहाँ लाग्ने दस्तुर, त्यहाँ त्यो जुन कामको लागि जानुभएको त्यहाँ त्यो काम प्रदान गर्ने मोटामोटी समय, मोटामोटी दस्तुर, त्यहाँ मुख्य अधिकृतमा चाहिँ कुन चाहिँ कोठामा के काम हुन्छ होइन, त्यो सबै, त्यहाँको सूचना अधिकारी को हो, त्यहाँको डाइरेक्टर को हो भन्ने विषयमा मुख्य मुख्य कुराहरू, जानकारीहरू टक्क सूचनामा राखिदिएको हुन्छ। त्यहाँ गएर त्यो नागरिक बडापत्र हेरिसके पछाडि हामीले कसैलाई केही सोध्नै पर्दैन। हामी आफ्नो जे काम लिएर गएका हौँ त्यो कामको लागि हामी निश्चित तोकिएको कोठा कोठामा दौडिए हुन्छ र शुल्क कति लाग्छ, समय कति लाग्छ, ती सबै कुराहरू त्यो बोर्डमा लेखिएको हुन्छ। त्यसैलाई भन्छ नागरिक बडापत्र। म अझै यसलाई डिटेलमा तपाईहरूलाई त्यो बडापत्रमा, नागरिक बडापत्रमा अथवा कुन कुन सूचनाहरू चाहिँ त्यहाँ दिनुपर्छ त सरकारी कार्यालय अथवा गैर सरकारी कार्यालयले भन्ने विषयमा म ठ्याक्क तपाईँहरूलाई चाहिँ म स्लाइड देखाइरहेको छु, तपाईँहरू टिप्नुहोस्। के के हुन्छ त त्यो नागरिक बडापत्रमा? त्यो अगाडि राखिएको टक्क ठुलो, तपाईँहरूले अब अहिलेसम्म देख्नुभएको छैन भने अब यातायात कार्यालय जानुभयो भने, जिल्ला प्रशासन कार्यालयहरू जानुभयो भने, वडा कार्यालयहरू जानुभयो भने, नगरपालिकामा जानुभयो भने त्यहाँ ठुलो अक्षरमा नागरिक बडापत्र भनेर राखिएको हुन्छ। त्यहाँ के के कुराहरू खुलाइएको हुन्छ, के के कुराहरू लेखिएको हुन्छ भन्दा स्वरूप र प्रकृति, काम कर्तव्य अधिकार, कर्मचारी सङ्ख्या, कार्य विवरण, प्रदान गरिने सेवा, सेवा प्रदान गर्ने निकायको शाखा र जिम्मेवार अधिकारी, सेवा प्राप्त गर्न लाग्ने दस्तुर र अवधि, निर्णय गर्ने प्रक्रिया र अधिकारी, निर्णय उप उजुरी सुन्ने अधिकारी, सम्पादन गरेका कामको विवरण, ऐन, नियम, विनियम तथा निर्देशिकाको सूची, आम्दानी, खर्च तथा आर्थिक कारोबार सम्बन्धी अद्यावधिक विवरण र तोकिए बमोजिमका अन्य विवरणहरू सार्वजनिक निकायले सो निकायसँग सम्बन्धित सूचनाहरू चाहिँ प्रकाशन गर्नुपर्ने हुन्छ है। त्यसैलाई भन्छौँ हामी नागरिक बडापत्र। अब नागरिक बडापत्रको सुरुवात कहिले भयो, यो चाहिँ नेपालमा कहिलेदेखि आयो भन्ने कुरा आउन सक्छ। नागरिक बडापत्रको सुरुवात, अब नागरिक बडापत्रको अवधारणा चाहिँ सन् 1991 मा बेलायतका जोन मेजरले ल्याएका हुन्, अगाडि सारेका हुन्। नेपालमा विक्रम सम्वत 2056 सालदेखि यसको सुरुवात भएको, तर कानुनी व्यवहारमा भने 2061 साल साउन 1 गतेबाट लागू भएको हो भने हाल क्षतिपूर्ति सहितको नागरिक बडापत्र सम्बन्धी निर्देशिका 2069 बमोजिम 2070 सालबाट क्षतिपूर्ति सहितको नागरिक बडापत्रको अभ्यासको थालनी भएको छ। अब यो क्षतिपूर्ति सहितको नागरिक बडापत्र भनेको के हो भन्ने कुरा आउला। यो भनेको के हो भन्दाखेरि मैले कुनै काम लिएर सरकारी कार्यालयमा गएँ, त्यहाँ गइसकेपछि मैले निश्चित दस्तुर तिरेर मैले प्रक्रिया पुर्याएर म कामको लागि गइरहेको छु, तर त्यहाँ गर्ने कर्मचारीहरूले मेरो कामको गर्दिन्न भन्ने, समय झुलाइदिने, आफूलाई अब अहिले त अब भ्रष्टाचारको कुरा आउँछ, घुस माग्ने होइन, अलिकति फाइल गएको छैन भन्ने, फाइलमा तल परेको छ भनेर साङ्केतिक भाषाबाट घुसको माग गर्ने, त्यस्तो त्यस्तो कामहरू हुन्छ के, ढिलासुस्ती गरिदिने होइन, त्यस्तो खालको कामहरू हुन्छ। यदि त्यस्तो भएको खण्डमा चाहिँ हामीले उजुरी दिन सकिन्छ है। त्यहाँ उजुरी सुन्ने अधिकारी पनि हुन्छ, जसलाई चाहिँ के भन्छ भन्दाखेरि निर्णय उप उजुरी सुन्ने अधिकारी हुन्छ। त्यहाँ उसलाई निवेदन दिइसके पछाडि यो मान्छेले मलाई यस्तो गर्यो भनेर निवेदन दिए पछाडि उसलाई कति घाटा लागेको छ, अब आउन जान समय होइन, अब कहिलेकाहीँ त अब चाहिएको काम समयमा काम पुरा नहुँदाखेरि अन्त पनि घाटा भइरहेको हुन्छ। जस्तै नक्सा पास नभइदिँदाखेरि अब लेबरहरूलाई यत्तिकै राख्नुपर्ने भएको हुन्छ, घरको नक्सा पास गर्दैन भने अब आफूले काम रोकिएको छ नि त। हो, यस्तो अवस्थामा यदि त्यो कर्मचारीले साँच्चीकै गल्ती गरेको रहेछ भने त्यो कर्मचारीबाट त्यो जसको घाटा भएको छ उसलाई क्षतिपूर्ति सहित के अरे क्षतिपूर्ति सहितको नागरिक बडापत्रको अभ्यास थालिएको छ, क्षतिपूर्ति दिलाइन्छ है। यी त सब भन्ने कुरा नहुन् भन्ने भइरहला मन मनमा। कानुन त फेरि विश्वकै राम्रो छ नि, फेरि नेपालमा कार्यान्वयन पो नहुने हो त होइन। हो, त्यसैलाई भन्छ क्षतिपूर्ति सहितको नागरिक बडापत्र है। सरकारी कार्यालयको आँगनमा नागरिक बडापत्रहरू राखिएको हुन्छ। ठुलो अक्षरमा प्रष्टसँग लेखिएका यी सूचना बोर्डले नागरिकलाई सूचनाको हक भएको महसुस गराएको हुन्छ। त्यसो हो भने के सबै खालको जुन सरकारी कार्यालयहरूबाट सबै खालको सूचनाहरू लिन सकिन्छ त? जसलाई पाए त्यसलाई सूचना दिन्छ त? म नेपालको नागरिक हुँ भनेर जाँदैमा जसले पनि हामीलाई सूचना दिइहाल्छ त, उपलब्ध गराइहाल्छ त? होइन। कुनै कुनै यस्ता सूचनाहरू हुन्छन् जुन सर्वसाधारणलाई अथवा नागरिकलाई दिन पनि त्यो चाहिँ के हुन्छ त भन्दा खतरा हुन सक्छ, डेन्जर हुन सक्छ। त्यस्ता सूचनाहरू फेरि नागरिकलाई दिइँदैन। कस्ता सूचना रहेछन् त? अब यसबारेमा कुरा गरौँ। र यसबारेमा कुरा गर्नुभन्दा पहिला एकचोटि मेरो च्यानललाई लाइक तथा सब्सक्राइब पनि नगरिदिनु होला, नगरिदिनु होला भन्न लाग्यो, फेरि गरिदिनु होला। यो घाँटी दुखी दुखी भिडियो बनाइरहेको छु, प्लिज लाइक तथा सब्सक्राइब एन्ड सेयर गरिदिनु होला है त। कस्ता सूचना हामी सर्वसाधारण भइकन पनि, नागरिक भइकन पनि हामीले त्यस्ता सूचनाहरू प्राप्त गर्न सक्दैनौँ भन्दा म यहाँ अलिकति तपाईँहरूलाई स्क्रिनसट राखिदिएको छु, के अरे स्लाइड राखिदिएको छु, तपाईँहरूले झटपट स्क्रिनसट लिनुहोस् अथवा कपीमा सार्नुहोस्। स्क्रिनसट सकेसम्म नलिनुहोस् ल, सकेसम्म कपीमै सार्नुहोस् है त। ल, निम्नानुसारको सूचना भने सर्वसाधारणले माग गर्न र सूचना अधिकारीले उपलब्ध गराउन नपाउने कानुनी व्यवस्था गरेको छ। के के रहेछन्? सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति, स्थिरता तथा नेपालका अन्तर्राष्ट्रिय सम्बन्धलाई गम्भीर असर पार्ने खालका सूचनाहरू। यहाँ त जे सूचनाहरू पनि मिडियामा ल्याएर छर्लङ्ग पारिदिन्छ नि त होइन। ए जे पनि बिक्छ कि यहाँ, जे पनि बिक्छ, पैसा कमाउनको लागि मान्छे जे पनि गर्छ होइन। अनि कुनै बेला त अब सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्तिलाई पनि खलल गर्ने खालका सूचनाहरू हुन्छ नि त, त्यस्तो दिँदैनन्। अपराधको अनुसन्धान, जाँच र अभियोजनलाई सिधा प्रभाव पार्ने खालको सूचना। जस्तै कोही अपराधीलाई पक्रियो, पक्रिसकेपछि अब उसको नाली बेली खोलेर गएर प्रहरीमा गएर यो कुराहरू प्रहरीले अनुसन्धान गर्दैछ भनेर बाहिर आएर भनिदियो भने त फेरि उसले प्रमाण लुकाउने काम सबै काम गरिसक्छ नि त। त्यही भएर यस्ता अनुसन्धान भइरहेका सूचनाहरूको बारेमा पनि हामीले सूचना लिन सक्दैनौँ, दिँदैनन्। प्रहरीमा गएर, अदालतमा गएर होइन, हामीले लो न यो यसमा के के भइरहेको छ काम कारबाहीहरू हेरौँ त हेरौँ भनेर हामीले सूचना पाइँदैनौँ।
त्यस्तै अर्को छ आर्थिक व्यापार, मौद्रिक रुचि तथा बौद्धिक सम्पत्ति वा बैंकिङ वा व्यापारिक गोपनीयताको सुरक्षामा गम्भीर असर पार्ने खालका सूचना र विभिन्न जाति समुदायको सम्बन्धलाई असहज बनाउने खालका सूचनाहरू नेपाल सरकारले सूचनाको हक नागरिकलाई दिए पनि यस्ता सूचनाहरू दिँदैन है। नेपालमा सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गर्ने कामका लागि राष्ट्रिय सूचना आयोगको व्यवस्था गरिएको छ, जहाँबाट हामीलाई अप्ठ्यारो परेको अवस्थामा त्यहाँ गएर पनि हामीले सूचना लिन सक्छौँ। कसैले कानुन बमोजिम सूचना प्राप्त गर्न नसकेमा वा कुनै कार्यालय वा अधिकारीले सूचना दिन नमानेमा वा आनाकानी गरेमा सूचना आयोगमा उजुरी गर्न सकिन्छ है। आयोगले सम्बन्धित उजुरी उप छानबिन गरी हक दिलाउँछ वा हरेक कार्यालयमा सूचना अधिकारीको व्यवस्था गरिएको हुन्छ है। प्रत्येक कार्यालयहरूमा सार्वजनिक होस् या निजी होस्, सबै कार्यालयहरूमा सूचना अधिकारीहरू नियुक्त गरिएको हुन्छ। ती सूचना अधिकारीहरूले तपाईँलाई चाहिएको सूचना जो पायो त्यसलाई गएर माग्ने होइन के, त्यहाँ चाहिँ सूचना अधिकारी भन्ने नियुक्त गरिएको हुन्छ, उसँग गएर माग्ने हो। जोसँग पनि गएर लु न मलाई यति सूचना दिनु भनेर दिँदैन है। त्यसरी सूचना अधिकारीहरूको नियुक्त गरिएको हुन्छ। उसो भए सार्वजनिक निकायबाट सूचना कसरी प्राप्त गर्ने त? त्यसको पनि त प्रक्रिया होला नि, यत्तिकै गएर सूचना ल्याउनुहोस् भनेर त कसैले दिँदैन होइन। त्यसको प्रक्रिया के छ त भन्दा सूचना प्राप्त गर्न चाहने नागरिकले सम्बन्धित कार्यालयका प्रमुखलाई सम्बोधन गरी निवेदन पेश गर्नुपर्दछ। शुल्क लाग्ने भए टिकट टाँस्नु भए टाँस्ने, शुल्क तिर्नुपर्ने भए तिर्ने, नभए नियम बमोजिमको कार्यहरू चाहिँ पुरा गर्नुपर्दछ। आफूलाई कुन सूचना चाहिएको हो त्यसको चाहिँ विवरणलाई निवेदनमा चाहिँ स्पष्ट रूपमा लेखिदिनु पर्दछ। हामीले निवेदन दिँदाखेरि के को सूचना चाहिने हो त्यसको चाहिँ विवरण चाहिँ स्पष्ट रूपमा उल्लेख गर्ने। त्यस पछाडि सूचना प्राप्त गर्न चाहने नागरिकलाई सम्बन्धित निकायले आवश्यक सूचना उपलब्ध गराउनु पर्दछ। तत्काल दिन मिल्ने सूचना हो भने निवेदन पेश गरेपछि तत्काल उपलब्ध गराउनु पर्दछ र तत्काल दिन नमिल्ने सूचना भए निवेदन परेको 15 दिनभित्र उपलब्ध गराउनु पर्दछ। नागरिकको जीव ज्यानको सुरक्षाको लागि सूचना माग गरिएको भएमा निवेदन परेको 24 घण्टाभित्र सूचना उपलब्ध गराउनु पर्दछ। यहाँ फेरि सुन्नु ल, यदि नागरिकको जीव ज्यान सुरक्षाका लागि सूचना माग गरिएको हो भने त्यस्तो सूचना 24 घण्टाभित्रै उपलब्ध गराउनु पर्दछ है। आफ्नो कार्यालयसँग असम्बन्धित सूचना भएमा निवेदकलाई स्पष्ट रूपमा जानकारी गराउनुपर्छ। सम्बन्धित निकायबाट दिन नमिल्ने खालको सूचना रहेछ भने कानुन बमोजिम निवेदकलाई जानकारी गराउनु पर्दछ है। यसरी चाहिँ हामीले सूचना लिन सक्छौँ है। सार्वजनिक निकायले सूचनाहरू बेला बेलामा अपडेट पनि गर्नुपर्ने हुन्छ के, सधैँभरि एउटै सूचना राखेर त भएन नि, मान्छे स्वर्ग गएर कहाँ पुगिसक्यो होइन, अझै पनि सूचना अधिकृत फलानु भन्दै राखिदिएर त भएन। सो सार्वजनिक निकायले कस्ता कस्ता सूचनाहरू बेला बेलामा अपडेट गरिराख्नुपर्छ त भन्दाखेरि सार्वजनिक निकायले हरेक 3-3 महिनामा सूचनाहरू अद्यावधिक गरिराख्नुपर्छ। आफ्नो कार्यालयको काम कर्तव्य अधिकार अद्यावधिक गर्ने के थाहा त्यो परिवर्तन पो भइसक्यो कि होइन, यो त रिजिड हुँदैन नि, फ्लेक्सिबल हुन्छ नि त। सम्बन्धित कार्यालयको कर्मचारी पद सङ्ख्या तथा कार्य क्षेत्र विवरण पनि अद्यावधिक गर्नुपर्छ। प्रदान गरिने सेवा तथा विभागको जानकारी अद्यावधिक गरिनुपर्छ। सेवा प्रदान गर्दा लाग्ने दस्तुरको विवरण, सार्वजनिक निकायले आम्दानी, खर्च तथा प्रतिवेदनको तथ्याङ्क, नागरिकको उजुरी तथा गुनासो सुन्ने निकायको बारेमा जानकारी, सूचना प्रदान गर्ने जिम्मेवार व्यक्तिको बारेमा जानकारी, यी कुराहरू चाहिँ सार्वजनिक निकायले अपडेट गरिराख्नुपर्छ है। एकचोटि प्रकाशन गरेको क्या त्यहीँ बसिरहेछ भने आँगनमा ठडिरहेछ है, त्यो सूचना एक वर्ष डेढ वर्ष अगाडिको सूचनाहरू राखिदिएको छ भने त त्यसले कामै त गरेन, के अर्थ रह्यो होइन। त्यही भएर अपडेट गरिराख्नुपर्छ। उसो भए सूचनाको हक कार्यान्वयनमा कस्ता कस्ता चुनौतीहरू छन् त? के सजिलै छ त यो? यति भने जस्तो यस्तो इजी छ त? छैन, पक्कै पनि। हरेक काममा एउटा न एउटा अब्सट्याकल्सहरू होइन, अप्स एन्ड डाउन्सहरू हुन्छ, प्रब्लम्सहरू हुन्छ। अब सूचनाको हक कार्यान्वयनमा के कस्ता चुनौतीहरू छन् त भन्दा म यहाँ स्लाइड देखाइरहेको छु। स्लाइड तपाईँहरूले सकेसम्म सार्नुहोला। अधिकांश नेपाली जनता शिक्षाको उज्यालो घामबाट वञ्चित भएपछि उनीहरूले यसरी पनि सूचना पाइन्छ, पारदर्शिता हेर्न पाइन्छ भन्ने कुरो पनि थाहा छैन क्या। यहाँ नठाँटिकन भन्नुहोस्, यहाँ तपाईँहरूले जतिले भिडियो हेर्नु भएको छ तपाईँहरूलाई उस्तै पऱ्यो यो लेसन पढ्नुभन्दा अगाडि नागरिक बडापत्र भन्ने पनि थाहा थिएन होला कि तपाईँ 12मा गएको विद्यार्थीलाई त भने 8-9 क्लास पढेका गाउँका अशिक्षित मान्छेहरूलाई नागरिक बडापत्रको बारेमा थाहा हुन्छ त? हुँदैन।
सूचनाको हक माग्ने तरिकालाई झन्झटिलो मान्नु, निवेदन देऊ, फेरि अब अल्छी गर्छन्, 15 दिनपछि आऊ भन्छन् होइन, फेरि जाऊ, फेरि झुलाउँछन्, कति जानु भनेर अल्छी गर्ने। कतिपय ठाउँमा सूचना प्रदान गराउने साधनको कमी हुनु, जनचेतनाको कमी हुनु, सचेत नागरिकले पनि उपेक्षा गर्नु, सत्य तथ्य कुरा नबुझी हल्लाको पछाडि लाग्नेहरूको भिड ज्यादा हुनु, सञ्चारकर्मी तथा सुरक्षा निकायका मानिसहरू पनि सत्यभन्दा बजारमा बिक्ने किसिमको तथ्यहरू नजरअन्दाज गरी भ्रामक सूचनाहरू फैलाउनु, भौगोलिक विकटताको कारण दुर्गम क्षेत्रमा सूचनाको हकलाई प्रभावकारी बनाउन नसक्नु, सार्वजनिक निकायले आफ्ना सूचनाहरू अद्यावधिक नगर्नु, यी कुराहरू सूचनाको हक कार्यान्वयनका चुनौतीहरू हुन्। यस्ता चुनौतीहरूलाई पनि त समाधान त गर्न सकिन्छ नि त। कसरी गर्ने त भन्दा सूचनाको हक संवैधानिक अधिकार हो। यसलाई नेपालको संविधानमा मौलिक हकको रूपमा व्यवस्थित गरिएको छ। अधिकांश नागरिकलाई सूचनाको हकबारे जानकारी नै छैन। जानकारी भएका नागरिकहरू पनि सूचना प्राप्त गर्न पाउने हकको प्रक्रियालाई झन्झटिलो रूपमा लिन्छन्, हैन? अब यसलाई प्रभावकारी बनाउन चाहिँ के गर्ने त भन्दाखेरि यो एउटा लोकतान्त्रिक अभ्यास हो भनेर नागरिकहरूले पनि बुझ्नु पर्यो। त्यस्तै सूचनाको हक के हो, यो किन आवश्यक छ, सूचनाको हक प्राप्त गर्ने तरिका के हो, यस्तो विषयमा जनचेतनामूलक कार्यक्रमहरू लैराख्नुपर्छ, बनाइराख्नुपर्छ। त्यस्तै सार्वजनिक निकायले नियमअनुसार आफ्ना सूचनाहरू अपडेट गरिरहनुपर्छ। सम्बन्धित निकायले दिन मिल्ने सूचना उपलब्ध नगराएमा माथिल्लो तहबाट कारवाही गर्नुपर्छ। सूचनाको हकको विषयमा रेडियो, टिभी तथा अन्य सामाजिक सञ्जाल मार्फत जनतालाई चेतनशील गराइरहनुपर्छ, सचेत गराइराख्नुपर्छ। सूचनाको हकबारे जानकारी व्यक्तिले अन्जान व्यक्तिलाई आवश्यक सहयोग गर्नुपर्छ। सूचनाको हकलाई प्रभावकारी बनाउनको लागि सञ्चारकर्मी तथा सुरक्षाकर्मीको सक्रियता बढाउनुपर्छ। अब यसमा तपाईँहरू अरू पनि थप्दै जानु, आफूलाई जे जे कुराहरू लाग्छ मनमा यो पनि सूचित गर्न सकिन्छ भने जस्तो लाग्छ, ती कुराहरू चाहिँ थप्दै जानु। त्यस्तै सूचनाको हकको किन महत्त्व छ, के कारणले चाहिँ यो महत्त्व एकदमै महत्त्वपूर्ण छ त भन्दाखेरि सूचनाको हकको महत्त्वलाई म दुई चारवटा बुँदाहरू मार्फत भन्दिनँ, यहाँ मैले स्लाइड बनाएको छैन, यो तपाईँहरू आफै सुन्नुहोला र बुझ्ने कोसिस गर्नुहोला, नभए नोट के अरे टेक्स्ट बुकहरू पनि त्यसमा पनि उपलब्ध गराइदिएको छ। मैले स्पेसली यो मेरा भिडियोजहरूमा चाहिँ तपाईँहरूको टेक्स्ट बुकमा अलिकति ल्याकिङ भएको कुराहरू र तपाईँहरूले बुझ्नै पर्ने कुराहरूलाई चाहिँ मैले बढी यसमा स्लाइडहरू बनाएर दिने गरेको छु। र किताबमै जुन सरकारी किताब हुन्छ त्यो सरकारी किताबमै भएका कुराहरूलाई त तपाईँहरू हेरिहाल्नुहुन्छ नि होइन। डिफ्रेन्ट डिफ्रेन्ट मटेरियल खोज्न पो दुःख हुन्छ त, अर्काले रेडी बनाएर राखिदिएको भात कपक्क खान त सजिलो हुन्छ नि त होइन, पक्का खानुहुन्छ भन्ने छ कि मलाई, त्यही भएर मैले यताउता इधर उधर गरेर मिठो मिठो तरकारीहरू चाहिँ मैले जोड दिने गरेको छु होइन। त्यस्ता तरकारीहरूलाई, त्यस्ता मसलाहरूलाई चाहिँ स्लाइडमा दिने गरेको छु जुन चाहिँ तपाईँहरूले हेरिहाल्नुभयो। यो सूचनाको हकको महत्त्व भन्ने अब तपाईँहरूका किताबमा पनि दिएको छ, तैपनि म भन्दै जान्छु। नागरिक अधिकार सम्पन्न र सचेत बन्दै जान्छन्। सम्बन्धित क्षेत्रले गरेका कामहरू सिसा झैँ पारदर्शी हुन्छन्। नागरिकले प्राप्त गरेको सूचनाको हकले सम्बन्धित क्षेत्रलाई अझ जिम्मेवार र सचेत बनाउँछ। सूचनाको हकले सम्बन्धित क्षेत्रलाई भ्रष्टाचार मुक्त गराउँछ। सम्बन्धित क्षेत्रमा पदीय दायित्व लिएका व्यक्तिहरू आफ्नो कामप्रति इमान्दार हुन कर लाग्छ। यसले कानुनी राज्य र सुशासनमा सहयोग पुर्याउँछ। नागरिक र सम्बन्धित क्षेत्रबीच सम्बन्ध प्रगाढ बन्छ। नागरिक र सम्बन्धित क्षेत्रबीच विश्वासको वातावरण बढ्न गई नाफा वृद्धिको सम्भावना रहन्छ। सबै कुराहरू पारदर्शी भएपछि अन्दाजको भरमा असत्य समाचारहरू प्रचारमा आउँदैन। सूचनाको हकले लोकतान्त्रिक शासन व्यवस्थालाई ऊर्जा प्रदान गर्छ है। तसर्थ सूचनाको हक महत्त्वपूर्ण छ। अब तपाईँहरूलाई कस्तो खालको क्वेसन सोध्छ? तपाईँहरूलाई कस्तो खालको क्वेसन सोध्छ भन्दा सार्वजनिक निकायले नियमित रूपमा अद्यावधिक गर्नुपर्ने सूचनाहरूको सूचित बनाउनुहोस्, अथवा नेपालमा सूचना त्यति राम्रोसँग पारदर्शी नहुनुको कारणहरू के के हो, सूचनाको हक राम्रोसँग कार्यान्वयन हुन नसक्नुको कारण के हो। र एउटा कुरा तपाईँहरूलाई म बिर्सिहालौँला, फेरि म अहिले भर्खरै भनिहाल्छु, सूचनाको हकबाट जस्ता खालका प्रश्न, जस्तो खालको प्रश्न आए पनि, जस्तो खालको प्रश्न आए पनि नागरिक बडापत्रलाई तपाईँहरूले नबिर्सनु होला। जेमा आए पनि घुसाइहाल्ने, जसरी सोधे पनि घुसाइहाल्ने, नागरिक बडापत्र नबिर्सने है। नागरिक बडापत्रलाई यदि तपाईँहरूले त्यहाँ घुसाइदिनु भयो भने तपाईँको एन्सरको लेभल यहाँदेखि यहाँ पुगिदिन्छ, यी मान्छेलाई थाहा छ भन्ने हुन्छ कि। त्यसो हुनाले यो सूचनाको हक कार्यान्वयनका चुनौतीहरू के के हुन् स्लाइड दिइसकेको छ, हेर्नुहोला। महत्त्व के छ हेर्नुहोला। सार्वजनिक निकायबाट सूचना प्राप्त गर्ने तरिका स्लाइडमा देखाइदिएको छ, त्यही प्रश्न त्यही एन्सर होइन। अनि त्यस पछाडि कस्ता कस्ता कुराहरू नागरिक बडापत्रमा लेखिन्छन्, स्लाइड त्यही मैले अघि भनिसकेँ, उपलब्ध गराइसकेको छु होइन। अनि त्यस पछाडि कस्ता कस्ता सूचनाहरू अद्यावधिक कहिले कहिले अद्यावधिक गर्नुपर्छ, सूचना माग्ने कोसँग हो होइन, सूचनाहरूलाई यति महत्त्वपूर्ण रूपमा किन हेरिन्छ, संविधानको कति धारामा सूचनाको हकको व्यवस्था गरिएको छ, चुनौतीहरू के के हुन् भन्ने विषयमा चाहिँ राम्रोसँग क्लियर भएर बस्नुहोला। यो एकदमै महत्त्वपूर्ण छ, आउन सक्छ है। हवस् त, तपाईहरुलाई यो क्लास कस्तो लाग्यो? राम्रो लागेको खण्डमा लाइक, सब्सक्राइब तथा सेयर गर्न नबिर्सनु होला। साथै यदि केही प्रश्नहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट छोड्न पनि नबिर्सनु होला भन्दै आजको लागि म अम्बिका खनाल तपाईहरु समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।